नमस्ते दर्शकबिन, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ any time Nepal YouTube channel हेर्दै हुनुहुन्छ र दर्शकबिन आज हामीहरू पूर्वी मोरङमा छौँ र तपाईँहरूलाई थाहा छँदैछ होला नेपालको biggest reality show the voice of नेपालको एकदमै अहिले चर्चा छ र the voice of नेपालको एक कन्टेस्टेन्ट मेचु धिमालको घरमा छौँ हामीहरू र आज हामीहरू उहाँको परिवारसँग कुराकानी गर्न गइरहेको छौँ, उहाँको बाबा मम्मीसँग कुराकानी गर्न गइरहेको छौँ। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने नकाटी हेर्नुहोला, पुरै हेर्नुहोला। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न भने नबिर्सिनुहोला र यस भिडियोलाई भने लाइकको कमी चाहिँ हुँदैन होस्। अहिलेको बसाइमा भने हामीहरू मेचु धिमालको बाबा र मम्मीलाई स्वागत गर्नेछौँ हाम्रो युट्युब च्यानलमा। स्वागत छ तपाईँहरूलाई एकैचोटि है।
स्वागत छ।
धन्यवाद, नमस्कार।
सेवापाखा नमस्कार तपाईँहरूलाई।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आराम हो, सन्चै छौँ सबैजना।
मेचु धिमाल होइन, हजुरहरूको छोरी होइन, हजुरहरूको प्यारी छोरी मेचु धिमाल अहिले नेपालको सबैभन्दा ठुलो दोस्रो reality show the voice of नेपालको टप 12मा पर्न सफल हुनुभएको छ है। तपाईँहरूलाई कस्तो लागिरहेछ थोरै भनिदिनुहोस् न।
हजुर, उनको सङ्घर्ष र क्रियाशीलताको रिजल्ट अनुसार नै उनी टप 12मा पुगेको छ। साह्रै खुसी लागेको छ र सबैजना खुसी हुनुहुन्छ।
हजुर पनि भनिदिनुहोस् न, तपाईँलाई कस्तो लागिरहेछ छोरी टप 12मा पर्न सफल हुनुभएको छ है, तपाईँलाई कस्तो लागिरहेछ?
हो, मलाई पनि खुसी लागिरहेको छु होइन।
हजुर
नानीको मिहिनेतीले नै त्यहाँसम्म टप टुप्रेसम्म पुगेको छ होइन। अब अझै पनि राम्रो होस्, सफल हुँदै जाओस्।
हजुर, हजुरहरू एकदमै खुसी हुनुहुन्छ।
हजुर, एकदम खुसी छौँ।
हजुर, एकदम।
मेचु धिमाल कति वर्षको हुँदाखेरिदेखि गीत सङ्गीत क्षेत्रमा चाहिँ लाग्नुभएको
वर्ष +2 पुग्दाखेरि मम्मीलाई थाहा होला, एज
हजुरलाई थाहा होला?
ऊ त अब सानैदेखि नै हो है, डान्स गर्ने सानैदेखि नै मन पराउने, रेडियो सुन्ने, नाच्ने,
हजुर, भनेपछि उहाँ चाहिँ नाच्नु पनि हुन्छ।
सानैदेखि नै हो। नाच्नु गाउनुभन्दा पहिला नाच्ने एकदम उसलाई रहर लाग्ने सानैदेखि नै।
भनेपछि यो गीत सङ्गीत क्षेत्रमा चाहिँ डान्सभन्दा पछि हो छिर्नु भएको।
हजुर, सानैदेखि ऊ त्यसरी नै नाच्ने गाउने, आफन्तहरूलाई देखाउने, त्यसरी नै अब ठुलो भएपछि अनि अलिक पढ्दै कति 3 क्लास खै कति
3-4 भनौँ न, एउटा एभरेजमा।
3-4 क्लास सरहरूले नै लानुहुन्थ्यो कार्यक्रम उदीमा लानुहुन्थ्यो।
मेचु धिमालले पूर्वमा सङ्गीत सिक्नु भएको छ छैन?
पूर्वमा
यतातिर
यता सङ्गीत चाहिँ सिकेको थिएन, यतिकै प्र्याक्टिस मात्रै गरे हो।
त्यत्तिकै गीत सुनेर उहाँ प्र्याक्टिस गर्नुहुन्थ्यो। भनेपछि उहाँले चाहिँ यहाँनिर कुनै सङ्गीतको क्लास लिनुभएको थिएन।
हजुर, लिएको थिइनँ।
तपाईँलाई थाहा थियो छोरी चाहिँ नेपालको दोस्रो ठुलो reality show the voice of नेपालको टप 12मा पर्छ भन्ने तपाईँलाई विश्वास थियो? तपाईँहरूलाई दुवैजनालाई?
यो भविष्य कसैले किटान गरेर भन्न सक्दैन। त्यही तर जसको मेहनत छ, राम्रो क्रियाशील छ, पर्फर्मेन्स, सङ्गीत, गीत, स्वर, भोइस सबै राम्रो भएकै हिसाबले उनी यो स्थानमा अहिले छ।
हजुरलाई भनिदिनुहोस् न। सेम हो। मम्मी चाहिँ त्यति बोल्नु हुँदैन रहेछ है। मेचु धिमाल नेपाली तारामा पनि गएको भन्ने कुरा आएको छ नि, के यो सत्य हो?
हजुर, यो कुरो सत्य हो।
नेपाली ताराको टप कतिसम्म पर्न सफल हुनुभयो उहाँ?
हजुर, टप 20सम्म पुगेको थिएँ नेपाली तारा सिजन 3मा।
नेपाली तारा सिजन 3 को टप 20देखि चाहिँ उहाँ आउट हुनुभएको।
हजुर,
तपाईँलाई थाहा होला नेपाली तारा सिजन 3 कहिले भएको भनेर?
अब 2017 हो हुन चाहिँ।
2017, अहिले 2019। 2017देखि 19सम्म अहिलेसम्म जुन चाहिँ the voice of Nepal season 2 आउनुभन्दा अगाडि चाहिँ उहाँ कहाँ हुनुहुन्थ्यो र के गरिरहनु भएको थियो?
उनको पढाइ जारी पनि थियो साथमा होइन, प्लस म्युजिक क्लास हो।
हजुर,
ती बाहेक सङ्गीतलाई चाहिँ निरन्तरता नै दिइराखेकी थिए म्युजिक क्षेत्रमा।
उहाँले चाहिँ यहीँ बसेर भनौँ न सङ्गीतलाई चाहिँ कन्टिन्यू दिनुभएको थियो या काठमाडौँ गएर चाहिँ उहाँले सङ्गीतलाई पनि कन्टिन्यू दिनुभयो?
काठमाडौँमा चाहिँ सङ्गीतलाई निरन्तरता दिएकी हो, प्लस स्टडीलाई।
नेपाली तारा पनि एउटा ठुलो रियालिटी सो नै हो होइन। तपाईँलाई पहिलोचोटि छोरीलाई टिभीमा देख्दाखेरि तपाईँको रियाक्सन चाहिँ कस्तो थियो?
हजुर, एकदम खुसीको कुरो हो। छोरीलाई अब पर्दामा देखिनु भन्ने हो, टिभी। खुसी लाग्यो, एकदम राम्रो लाग्यो मलाई त।
हजुरलाई चाहिँ कस्तो लागेको थियो कि पहिलोचोटि छोरी नेपाली तारा सिजन 3मा जाँदाखेरि पहिलोचोटि टिभीमा देख्दाखेरि कतिको खुसी हुनुभयो र तपाईँको रियाक्सन कस्तो थियो, थोरै भनिदिनुहोस् न।
पहिलोचोटि टिभीमा देखाउँदा त म त एकदम खुसी नै, नानीलाई हेर्न पाइयो भनेर अब गाउँदेखि है काठमाडौँसम्म अब टिभीमा देखाइदिनु हुँदाखेरि त मलाई त एकदम खुसी नै हेर्न पाइयो, देख्न पाइयो, बोलेको नि सुन्नु पाइयो होइन।
हजुर।
धेरै दिनमा देख्दाखेरि खुसी, एकदम खुसी भएँ म त्यति बेला।
मेचु धिमालको सङ्घर्षको विषयमा पनि थोरै जाउँ होइन। मेचु धिमाल चाहिँ कति वर्षदेखि सङ्घर्ष गर्दै आएको यो सङ्गीत क्षेत्रमा र कहिलेदेखि र कति वर्षको हुँदादेखि चाहिँ उहाँ सङ्घर्ष गर्दै आउनुभएको यो गीत सङ्गीत क्षेत्रमा प्रवेश गरेर?
हजुर, उनको जब एसएलसी सिद्धियो, +2 पनि सकियो, त्यतिखेरसम्म खालि व्यक्तिगत हिसाबले प्र्याक्टिस त छँदै थियो होइन सङ्गीतलाई, तर कुनै इन्स्टिच्युटमा गएर क्लासमा गएर चाहिँ सिकेकी थिएन।
हजुर हजुर हजुर।
त्यस पश्चात काठमाडौँ गएर पढाइको सिलसिलालाई लिएर साथमा म्युजिक क्लास पनि जोइन गरेकी केटिएम काठमाडौँबाटै सुरुवात हो।
भनेपछि +2 पढ्नुभन्दा अगाडि चाहिँ उहाँ कुनै क्लास लिनुभएको थिएन?
हजुर, क्लास थिएन, स्वयं प्र्याक्टिसमा चाहिँ थिए।
सबै गीत सङ्गीतमा पनि प्रवेश हुनुभएको उहाँ +2 क्लियर गरेर काठमाडौँ गएर उहाँ गीत सङ्गीत क्षेत्र सबैमा उहाँ प्रवेश हुनुभएको।
हजुर, त्यही नै हो।
थोरै भनिदिनुहोस् न, मेचु धिमालको उमेर र बाल्यकालको विषयमा थोरै बताइदिनुहोस् न।
हजुर, उनको जन्ममिति चाहिँ अब 2051 हो, मङ्सिर सरी पुस महिनाकी। बाल्यकालदेखि नै जे होस् मेहनती, इमान्दारी होइन, पढाइमा रुचि राख्ने, हर क्लासमा चाहिँ राम्रो अङ्क ल्याएर उत्तीर्ण गर्दै आएकी हुँदा हुँदा अब होइन क्लास बढ्दै गयो, उनको सङ्गीतमा रुचि पनि साथमै थियो।
हजुर हजुर।
त्यही अनुसारले भनौँ न सङ्गीतलाई धेरै मनमा राखेर चासो गरेर चाहिँ पछि क्लास लिने हिसाबले काठमाडौँमा क्लास पनि लिएकी हो, जोइन पनि गरे हो प्र्याक्टिसको लागि। सङ्गीत क्षेत्रलाई आफूलाई निरन्तरता दिने हिसाबले, सिक्ने हिसाबले पछि केही गर्छु भन्ने लक्ष्यले नै काठमाडौँ गएकी हो।
तपाईँले अघि भन्नुभयो कि मेचु +2 क्लियर गरिसकेपछि काठमाडौँ गएर सङ्गीत सिकेको, त्योभन्दा अगाडि चाहिँ उहाँले गीत सुनेकै भरमा उहाँहरू गीत गाइ हिँड्नुहुन्थ्यो होइन, तपाईँले भन्नुभयो। त्यस्तो कुनै छ उहाँहरू चाहिँ कुनै प्रोग्राममा गएर त्यस्तो अवार्डहरू त्यस्तो केही ल्याएको त्यस्तो केही छ?
त्यो अब स्कुलमा कहिलेकाहीँ प्रोग्राम देखाउँदा होइन,
हजुर
ती बाहेक कुनै कुनै अपर्च्युनिटी भनौँ न चाडपर्वमा
हजुर
देउसे भैलो त्यसमा गीत सङ्गीत त छँदै थियो। ती बाहेक अरू प्रमाणपत्रको कुरा गर्दाखेरि मलाई के थाहा छ भने +2 पढ्दा पढ्दै एउटा हाम्रो जातीय फिल्मी थियो भूमि रक्षक, त्यसको लागि दुईवटा गीत गाएकी थिए, तर त्यसको मूल्याङ्कन के भयो, प्राप्ति के भयो मलाई त्यति थाहा छैन।
हजुर हजुर।
त्यति हो।
भनेपछि त्यो मुभीमा पनि उहाँले गीत गाइसक्नु भएको छ।
हजुर, दुईवटा गीतमा।
मेचु धिमालले अहिलेसम्म कतिवटा गीत बजारमा ल्याइसक्नु भएको छ?
अब त्यो ठम्याउनु त अलिक गाह्रै होला,
दर्जनभन्दा क्रस छ या आधा दर्जन क्रस के बताइदिनुहोस् न।
दर्जन जस्तो भइसक्यो होला।
तिन चार दर्जन भनौँ न, त्यति चाहिँ उनले प्रकाशित गरिसकेकी छ।
म आमातिर जान चाहेँ होइन, मेचु धिमाल चाहिँ कुन चाहिँ छोरी हो?
मेचु धिमाल ठुली छोरी हो, जम्मा 4 बहिनी हो, आमा बुवा समेत हामी 6 जनाको परिवार हौँ।
हजुर। मेचु धिमाल जेठी भन्नुभयो, दिदी चाहिँ त्यो ठाउँमा पुग्दाखेरि बहिनीहरू चाहिँ के भन्नुहुन्छ?
बहिनीहरू पनि एकदम खुसी छ।
राम्रो।
दिदी त्यो ठाउँमा पुग्दाखेरि बहिनीहरू पनि एकदम खुसी हुनुहुन्छ।
हजुर, एकदम खुसी छ दिदी त्यहाँ त्यो ठाउँमा पुगेपछि दिदी बहिनीहरूलाई पनि एकदम खुसी भइरहेछ उनीहरूलाई पनि।
उहाँको बहिनीहरूले चाहिँ उहाँको पर्फर्मेन्सहरू त्यो हेर्नुहुन्छ हुन्न?
सबै हेर्छ, मन पराउँछ हेर्नलाई।
हजुरहरू सबै एकै ठाउँ बसेर हेर्नुहुन्छ या छुट्टा छुट्टै बसेर हेर्नुहुन्छ?
होइन, हामी कमनली हेर्छौँ, त्यसमा केही आपत्ति छैन। जस्तो च्यानलमा भयो, युट्युबमा भयो, मिलेरै हेर्छौँ हामी।
मेचु धिमाल टप 12मा पर्न सफल हुनुभएको छ है। 12 जनामा चाहिँ एकजना हजुरको छोरी मेचु धिमाल हुनुहुन्छ। मेचु धिमाल बाहेक हजुरहरूलाई अरू कसको चाहिँ स्वरले मन छोएको छ, राम्रो लाग्छ, थोरै बताइदिनुहोस् न।
अब नाम त्यति थाहा नहोला मलाई।
हजुर
जति पनि अहिले कन्सेसनहरू हुनुहुन्छ होइन, 12 जना टप 12मा जति नै छन्, उहाँहरूको राम्रो भोइस, सङ्गीतमा रुचिवत भएको हिसाबले नै त्यो रिजल्ट आएको हो।
हजुर हजुर।
सबैले चाहिँ राम्रो गाउनुभएको छ भन्न म चाहन्छु।
एकजना छान्नु पर्दाखेरि
एकजना छान्नु पर्दाखेरि
त्यस्तो तपाईँको उहाँको स्वरले चाहिँ एकदम मन छुको होइन, एकदम उहाँको आवाज चाहिँ हजुरलाई एकदम मिठास लागेको त्यस्तो कोही हुनुहुन्छ मेचु धिमाल बाहेक?
हजुर हजुर, म एउटा भाइ हुनुहुन्छ राजवंशी, बलबहादुर राजवंशीलाई को
बलबहादुर।
भनेपछि बलबहादुर राजवंशीको स्वरले चाहिँ हजुरको मन छोएको छ र उहाँको आवाज एकदमै हजुरलाई सुमधुर लागेको छ।
नाम। हजुर
हजुर पनि भनिदिनुहोस् न।
गाउनु त अब सबैले राम्रो गाउनु भएको छैन।
हजुर
अब म त के भन्छु भने अब सङ्गीत लाइनमा म छुइनँ होइन, सिकेको पनि छैन।
हजुर हजुर।
स्वर त सबैलाई स्वर त सबैको मनपर्छ, राम्रो लाग्छ है।
अनि तपाईँले त हजुर, तपाईँ 12 जनामा एकजना त हजुरको छोरी पनि हुनुहुन्छ र उसलाई छोडी अरूको चाहिँ कसको गीतले, कसको स्वरले चाहिँ हजुरको मन छोएको छ, थोरै बताइदिनुहोस् न एकजनाको।
एकजनाको भन्नुपर्दा म त सबैको स्वर राम्रो लाग्छ, गाएको पनि राम्रो लाग्छ, शब्द पनि राम्रो लाग्छ है, छुट्याउन सक्दिनँ म त।
हजुर हजुर
छोरीले पनि राम्रै गाउँछ है।
हजुर। ए तपाईँहरूले यो the voice of Nepal blind अडिसनदेखि नै हेर्दै आउनुभएको?
हजुर, सुरुवातदेखि नै हेर्दै आएको हामीले।
अवश्य पनि तपाईँहरूले मेचु धिमालको पनि पर्फर्मेन्स हेर्नुभयो। तपाईँहरूलाई चाहिँ मेचु धिमाल चाहिँ सिलेक्ट हुन्छ भन्ने तपाईँहरूलाई त्यस्तो केही लागेको थियो?
जब कि सुरु ब्लाइन्डिङ के अरे सरी ब्लाइन्ड सो ब्लाइन्ड अडिसनमा आउने बित्तिकै स्वर पनि अलिअलि त राम्रो नराम्रो भन्ने सबैले गेस गर्न सक्छ।
हजुर हजुर हजुर
यत्तिकै भएपछि त भनेपछि जजज्यूहरूको चेयर घुम्छ नै भन्ने मलाई पक्कै लागेको थियो।
हजुर।
यसै क्रममा 3 जजज्यूहरूले चेयर घुमाउनु भयो, खुसी लाग्यो सुरुको राउन्डमा।
छोरीले पहिलो ब्लाइन्ड अडिसनमा पानीको फोका जस्तै फुट्यो हाम्रो माया गाउनुभएको थियो। हजुरलाई कस्तो लाग्यो छोरीको आवाज त्यो स्टेजमा छोरीले गाउँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, स्वर पनि राम्रो लाग्यो, एकदम मलाई त मन पर्यो।
भनेपछि एकदमै छोरीको आवाजले हजुरको एकदमै मन छोयो। हजुरको छोरी मेचु धिमाल the voice of नेपालको टप 12मा पर्न सफल हुनुभएको छ है। हजुरहरू यो मोरङको उर्लाबारी 2 मा बस्दै आउनुभएको छ र तपाईँहरूको छोरी चाहिँ यो ठाउँमा पुग्दाखेरि हजुरहरूको छिमेकीहरूले चाहिँ भनौँ न के भन्नुहुन्छ?
एकदम हामी त त्यसै पनि खुसी छौँ घर परिवारमा।
हजुर
त्यसै गरी जति पनि गाउँघरका वरपरका छरछिमेकीहरू हुनुहुन्छ, भनौँ न पुरै गाउँ यसमा साथ दिनुभएको छ, खुसी हुनुहुन्छ उहाँहरू पनि।
हजुर। उहाँहरूले के भन्नुहुन्छ त तपाईँलाई?
अब सबै गीतहरू, अडिसनहरू, राउन्डहरू, एपिसोडहरू हेरिराख्नु भएको छ सबैले र अहिलेको स्थितिमा आएर कसरी भोट हाल्नुपर्छ भनेर उहाँहरूले बारम्बार सोध्नुहुन्छ र जसले सोधिराख्नु भएको छ उहाँहरूलाई हामीले सिकाइरहेका छौँ।
हजुर हजुर। हामी पनि अन्तिम अन्तिम आइसकेको छौँ है। भोटिङको पहल चाहिँ कतिको गरिरहनु भएको छ अहिले? शुक्रबारदेखि त भोटिङ स्टार्ट छ है। भोटिङ स्टार्ट छ, लाइभ राउन्डदेखि भोटिङ स्टार्ट छ। कतिको पहल गरिरहनु भएको छ भोटिङको लागि?
हजुर, भोटिङको लागि अब पहल राम्रो नै गरिराखेका छौँ।
हजुर
समिति गठन भएको छ होइन आफ्नो केन्द्रमा।
हजुर
अनुसारले उहाँहरूले पनि परिचालन गर्नुहुन्छ र हामी स्वयं पनि लागिरहेका छौँ। सञ्चारको माध्यमबाट, मिडियाको माध्यमबाट होइन, फेसबुकबाट भनौँ न, सेयर गरेर, यही नै हो, मेसेज गरेर।
भनेपछि एकदमै पहल गरिरहनु भएको छ।
हजुर
मैले अघि भनिहालेँ, हामी नै अन्तिममा आइसकेको छौँ र मेचु धिमाललाई चाहिँ भोट गर्ने तरिका कति दर्शकहरूलाई थाहा नहुन सक्छ है, भनिदिनुहोस् न।
हजुर, मेचु धिमाललाई अब जति पनि दर्शक अथवा महानुभावहरूले रुचाउनुहुन्छ, मन पराइदिनुहुन्छ उनको भोइसलाई, सङ्गीतलाई, र भोट दिनुपर्दा आजदेखि लाइभ राउन्ड सुरु हुन्छ र सबैले हेर्नुहुन्छ।
हजुर
त्यहाँ नियम तरिकाहरू पनि बताइदिन्छन् र त्यसै अनुरूप म पनि केही तरिका बताउँछु। हाम्रो मेचु धिमाल छोरीको कोड नम्बर 06 हो। 06 3 देशको लागि छ, नेपाल, कतार र इन्डिया।
हजुर
र सुरुमा 06 टाइप गर्नुहोला नेपालको लागि र 37,000मा सेन्ड गरिदिनु होला।
हजुर,
त्यसै गरी कतार, ए हजुर, पहिला भनेको नेपालको लागि हो।
यो चाहिँ नेपालको लागि। हजुर, अब कतारको लागि र इन्डियाको।
अब पछिल्लो सेकेन्ड राउन्ड, सेकेन्ड चाहिँ कतारको लागि हो। कोड नम्बर त्यही हो 06 06 टाइप गर्नुहोस्, 92,300मा सेन्ड गरिदिनुहोस्।
हजुर,
त्यसै गरी अन्तिममा इन्डियाको लागि छ, कोड नम्बर 06 नै हो, 53011मा सेन्ड गरिदिनु होला।
अरू देशको लागि चाहिँ के छ, केबाट उहाँहरूले चाहिँ भोट गर्न सक्नुहुन्छ?
हजुर, राम्रो कुरा हो यो। ती बाहेक अरू देशको लागि प्रभु पे एप डाउनलोड गरेर SMS गर्न सक्नुहुन्छ।
उहाँहरूले प्रभु पेबाट उहाँहरूलाई भोट गर्न सक्नुहुन्छ।
हजुर,
फेरि एकचोटि कोड मात्र बताइदिनुहोस् मेचु धिमालको, दुवैजनाले एकैचोटि एकैसाथ।
ओके। हाम्रो मेचु धिमाल छोरीको कोड नम्बर हो 06 अथवा 06।
06 06 00।
हजुर, धन्यवाद, नमस्कार।
हजुरलाई पनि धन्यवाद भन्न चाहन्छु, हजुरहरूको अमूल्य समय दिनुभयो। हजुरहरूको छोरी मेचु धिमाल the voice of नेपालको टप 12मा पर्न सफल हुनुभएको छ र शुक्रबारदेखि उहाँको the voice of नेपालको भोट ओपनिङ हुनेवाला छ। र दर्शकबिन तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने मेचु धिमालको आवाज कस्तो लाग्छ तपाईँहरूलाई र मेचु धिमाललाई तपाईँहरूले भोट गर्न सक्नुहुनेछ। नेपालमा हुनुहुनेहरूले 06 टाइप गरी 37000मा भोट गर्न सक्नुहुनेछ र कतारमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले 06 टाइप गरी 92300मा सेन्ड गर्न सक्नुहुनेछ र इन्डियामा हुनुहुने नेपालीहरूले 06 टाइप गरी 53010मा सेन्ड गरेर भोट गर्न सक्नुहुनेछ र अन्य देशको लागि भने प्रभु पे युज गरिएको छ। हजुरहरूले प्रभु पे मार्फत तपाईँहरूले भोट गर्न सक्नुहुनेछ। मेचु धिमाललाई जति पनि तपाईँहरूले भोट गर्न सक्नुहुनेछ भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।